नमस्कार सबैजनालाई, हाम्रो खोजी यस युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सेयर मार्केट सम्बन्धी बेसी कुराहरू सिकाउनको लागि तयार पारेको यस च्यानलमा आज हामीले हजुरहरूलाई एसएस प्रोको बारेमा फुल ट्युटोरियल लिएर आएका छौँ। आशा छ हजुरहरूले यस भिडियो मन पराइदिनु हुनेछ। साथै यस च्यानलबाट प्रसारित अन्य महत्त्वपूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु। लिङ्क ओपन गरेर पनि हजुरहरूले भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै हजुरहरूले फेसबुकमा हाम्रो खोजी, इन्स्टाग्राम साथै ट्विटरबाट पनि फलो गरेर यस च्यानलबाट प्रसारित साथै पेजहरूबाट प्रसारित महत्त्वपूर्ण जानकारीहरू र सेयर मार्केटका लेटेस्ट अपडेटहरूलाई हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामीले हजुरहरूलाई एसएस प्रो कसरी चलाउने भनेर जानकारी गराउन गइरहेका छौँ। एसएस प्रो चलाउनको लागि हामीले सेयर संसार ओपन गरेर त्यसबाट एसएस प्रो लगइन गर्न पनि सक्छौँ अथवा डाइरेक्ट एसएस प्रो पनि लगइन गर्न सक्छौँ। अब सुरुमा मैले यहाँ सेयर संसार टाइप गर्छु। सेयर संसारमा क्लिक गर्नुहोस् र home, news, economy, market, IPO, FPO, company, investment, training, forum, knowledge, analysis, tools, share खेलाडी र एसएस प्रो भन्ने छ। अब यी सबैको आफ्नै कामहरू छ। हजुरले एसएस प्रो पेड भर्जन नलिकन पनि यसलाई हेर्न सक्नुहुन्छ, तर एसएस प्रो लिनुभयो भने हजुरले लाइभ कुराहरू, अपडेटेड कुराहरू सबै हेर्न सक्नुहुनेछ। लगइन टु एसएस प्रोमा क्लिक गर्नुहोस्। यहाँ आफ्नो इमेल आइडी टाइप गरेर पासवर्ड इन्टर गर्नुहोस् अनि लगइन गर्नुहोस्। यहाँ एसएस प्रोको डासबोर्ड खुलेको छ। यहाँ हजुरले डासबोर्डमा NEPSE, market capitalization, market cap, cap to GDP, today's gain भनेको छ। यो चाहिँ हजुरको इन्डिभिजुअल पोर्टफोलियो हो। त्यस पछाडि तल हेर्न सक्नुहुनेछ मार्केट कन्फिडेन्स। अब मार्केट 0 to 40 भनेको विक हो, 41 to 60 भनेको न्युट्रल हो र 60 माथि गयो भने स्ट्रङ भनिन्छ। जस्तै अब हामीले इन्ट्री गर्नु पर्यो भने 60बाट माथि लाग्यो भने ढुक्कासँग इन्ट्री गर्न सक्छौँ। त्यस्तै स्ट्रङ पोइन्ट हुन्छ, मार्केट माथि बढ्छ भन्ने यसले जनाउँछ। यहाँ my portfolio छ, त्यहाँ हजुरको ओभरअल पोर्टफोलियो देखाउँछ। त्यस पछाडि यहाँ इन्डेक्सहरू देखाउँछ। अनि यो डेट चुज डेट भनेको ठाउँमा हजुरले डेट चुज गर्नुभयो भने जस्तै 4 तारिकको हेर्नु पर्यो भने 4 तारिकको यहाँ कति कारोबार थियो टोटल देखाउँछ। अब 6को आज स्टिल भइसकेको छैन। 5 तारिकको हेर्नु पऱ्यो भने 5को यहाँ देखाउँछ। हजुरले हिजो अस्ति के भएको थियो भनेर पनि यहाँबाट हेर्न सक्नुहुन्छ डेटाहरू। आजको यो लाइभ चलिरहेको छ। आज चाहिँ होटेल एन्ड टुरिज्म बढेको छ भने र अदर इन्डेक्स बढेको छ भने अरू सबै घटिरहेको छ। सेक्टर वाइज गेनर अरू लुजर, यसरी कमर्सियल ब्याङ्कबाट यहाँ कमर्सियल ब्याङ्क क्लिक गर्नुहोस् अनि गेनरहरू यहाँबाट हेर्न सक्नुहुन्छ। एसबिआई, सानिमा र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क बढेको रहेछ। लुजरहरू भनेको सबै लुजरहरू हो, बाँकी सबै लुजरहरू छ। जस्तै अब हजुरले डेभलपमेन्ट ब्याङ्कलाई क्लिक गर्न सक्नुहुन्छ, कुन कुन बढ्यो त डेभलपमेन्ट ब्याङ्क आज, यो आजको लाइभ डेटा हो। जस्तै अब यहाँ छ मार्केट मुभर्स भनेको छ, गेनर्स भनेको आजको अहिलेसम्म यति गेनर्स भनेको टप 10 गेनर्सहरू हो, लुजर्स भनेको टप 10 लुजर्सहरू हो। मोस्ट एक्टिभ अहिले चाहिँ कुन चाहिँ मोस्ट एक्टिभ छ भनेर यो पनि देखाएको छ। टप टर्नओभरमा टप 10 कम्पनीहरू, टप टर्नओभर, अब टप ब्रोकरहरू हेर्नुहोस्, अहिलेसम्मको टप 10 ब्रोकरहरू, टप भोल्युम हेर्नुहोस्, सबै यहाँबाट देखाइरहेको छ। यो लाइभ हो। यसरी हजुरले ओभरअल हेर्न सक्नुहुनेछ। अब दोस्रोमा छ पोर्टफोलियो। पोर्टफोलियोमा share history, share holder, breakdown by stock, import shares, stop loss and target, portfolio analysis भन्ने छ। यो चाहिँ हजुरले नर्मली आफ्नो पोर्टफोलियोको लागि हो। अब पोर्टफोलियो वाचले वाच अलर्ट्स भनेको छ। अब यहाँ चाहिँ हजुरले आफूलाई मन लागेको स्टकहरू इन्टर गर्न सक्नुहुन्छ। जस्तै यहाँ BFC, RMDC, SHPC, SGI, Liberty Energy company, अब अरू कुनै कम्पनी थप्न मन छ भने हजुरले यहाँबाट थप्न सक्नुहुन्छ। एनएमबी ब्याङ्क, यो सबै के हुन्छ भने यसको लेटेस्ट अपडेटहरू के के छ सबै यहाँ तल देखाउँछ। अहिले आज के भयो, हिजो के भइरहेछ, यसको ट्रेन्ड कता गइरहेछ, सबै यहाँ हजुरले इन्टर गरिदिनु भयो भने हजुरले खोजिरहनु पर्दैन, सिधै अगाडि देखाइहाल्छ। र थर्डमा छ टियर सिट। यो एकदमै इम्पोर्टेन्ट छ। टियर सिट भनेको एउटा कम्पनीको टोटल्ली जान्नुपर्ने कुराहरू यहाँ छ। यसको एसएस प्रोको फाइदा यही नै हो। जस्तै हजुरले सिबिबिएल क्लिक गर्नुभयो, सिबिबिएलमा हेर्नुहोस्, अब सेक्टर छ micro finance, number of outstanding share छ, मार्केट क्यापिटलाइजेसन छ, एलटिपी छ। एलटिपी चाहिँ 5 तारिकको आधारमा लेखेको रहेछ, आज अपडेट भएको छैन। डेली चेन्ज भयो, ओपन हाई लो भयो, यो सबै कुराहरू यहाँ छ। अब यसको की इन्डिकेटर्स भनेको छ, एकदम ध्यान दिएर हेर्नुहोस्। की इन्डिकेटर भनेको इपिएस भनेको इन्डस्ट्रीको एभरेज इपिएस भनेको 42 रहेछ। यस इन्डस्ट्रीमा 9.98 इपिएसदेखि लिएर 132.04 सम्म इपिएस भएका कम्पनीहरू रहेछन्। जस्तै अब छिमेकीको चाहिँ सिबिबिएलको 42.89 र जुन एभरेज छ एभरेजभन्दा अलिकति तल रहेछ र एभरेज इन्डस्ट्री एभरेजको हाराहारीमा यसको छ, त्यसैले यसलाई नराम्रो भन्न मिल्दैन। जब 42 भन्दा धेरै माथि छ भने त्यो चाहिँ एकदमै राम्रो कम्पनीको रूपमा लिनु पर्यो हामीले माइक्रो फाइनेन्सको लागि चाहिँ। जस्तै अब माइक्रो एडजस्टेड इपिएस कति हुनु पर्यो, यसको 40 हुनु पर्यो, यसको कति रहेछ 42 रहेछ, यो राम्रो भयो। यो रिपोर्टेड पी रेसियो भनेको एभरेज इन्डस्ट्रीको पी कति रहेछ 44.18 रहेछ, यसको कति रहेछ 32 रहेछ। भनेपछि यो एभरेजभन्दा नि तल रहेछ, भनेपछि यो पी जति थोरै भयो त्यति राम्रो हुन्छ। यसरी हजुरले सबै हेर्न सक्नुहुन्छ। अब आरओई हेर्नुहोस्, यहाँ आरओई चाहिँ 22 रहेछ, एभरेज आरओई भने इन्डस्ट्रीको, यसको चाहिँ 21 रहेछ। जुन पनि यो एभरेजभन्दा माथि हुन्छ नि त्यो चाहिँ एकदम स्ट्रङ हो, एकदम राम्रो मान्नुपर्छ त्यो कम्पनीहरूलाई। र छिमेकी आफैमा एकदम स्ट्रङ कम्पनी हो। यसरी हजुरले पुरा यहाँबाट हेर्न सक्नुहुन्छ। अब यो अहिले 36मा रहेछ, कन्फिडेन्स कस्तो छ, विक छ यसको। अब 40 टु 60को बिचमा रह्यो भने न्युट्रल हुन्छ र 60भन्दा माथि गयो भने स्ट्रङ हुन्छ, स्ट्रङ कन्फिडेन्स हुन्छ। 60भन्दा माथितिर यो निडल बस्यो भने सेयरको प्राइसहरू छिटो छिटो बढ्ने हुन्छ। यहाँबाट हजुरले टेक्निकल इन्डिकेटर नि हेर्न सक्नुहुन्छ, RSI, MACD, 5 day EMA, 20 day EMA, 180 day EMA सबै बियरिस देखाइरहेको छ। सिग्नलहरू, भ्यालुहरू सबै यहाँबाट टोटल्ली हेर्न सक्नुहुन्छ। स्टक पर्फर्मेन्स 180 डे एभरेजमा कति रहेछ 1564 रहेछ। यसरी हजुरले सबै यहाँबाट हेर्न सक्नुहुन्छ। कि फिनान्सियल भनेको छ क्वार्टर टू 2078 2079को क्वार्टर टूको रिपोर्ट, क्वार्टर वानको रिपोर्ट, यसलाई क्वार्टर थ्री र अघिल्लो वर्षको क्वार्टर थ्री र क्वार्टर फोरको रिपोर्ट पनि यहाँ देखाइएको छ। यसरी हजुरले यहाँबाट डाइरेक्ट रिपोर्ट पनि हेर्न सक्नुहुन्छ। सबै यसले यहाँ इम्पोर्टेन्ट कुराहरू देखाइदिएको छ। हजुरले यहाँबाट चार्ट हेर्न सक्नुहुन्छ र यो कम्पनीको बारेमा न्युजहरू के के आइरहेछ, अनाउन्समेन्ट के भइरहेको छ, डिभिडेन्ड हिस्ट्री, सबै डिभिडेन्ड हिस्ट्रीहरू, AGM history, right share history सबै यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। यो टियर सिटमा गएर हरेक कम्पनीको बारेमा हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै अर्को हेरौँ नोबेल। अब नोबेल ब्याङ्कको बारेमा टोटल डेटाहरू हजुरले यहाँ पाउनुहुन्छ सबै। त्यसरी नै हेर्नुहोस्, हजुरलाई चाहिने कुराहरू हजुरले हरेकपल्ट गएर कम्पनीको न्युजहरू कहाँ के भइरहेको छ, कस्तो भइरहेको छ भनेर अरू अरू सेक्टरमा गएर हेर्नु पर्दैन। एसएस प्रोको पेड भर्जन लिनुभयो भने सबै कुरा डिटेलली हजुरले यहाँ हेर्न सक्नुहुन्छ। अब छ फोर्थमा लाइभ। लाइभ भनेको लाइभ प्राइस भोल्युम एनालाइसिस भनेको चाहिँ जो 11 to 3 जुन कारोबारको टाइम छ त्यो टाइममा चाहिँ लाइभ सबै कुराहरू हजुरले हेर्न सक्नुहुन्छ। लाइभ प्राइस भोल्युम भनेको यहाँबाट गएर जस्तै एउटा कुनै हेर्न मन लाग्यो, जस्तै हजुरलाई बिएफसी हेर्न मन लाग्यो, बिएफसी इन्टर गर्नुहोस्, डेट यहाँ डिफल्ट छ, यहाँबाट प्राइस भोल्युम हेर्नुहोस्। अब प्राइस भर्सेस भोल्युम यहाँ देखाएको छ सबै। अब कसले कति किन्यो, 34ले 1320 किता किनेको रहेछ भने 5ले 1500 किता बेचेको रहेछ। यो लाइभ चलिरहन्छ, लाइभ अपडेट हो, 3 बजीसम्म यो लाइभ देखाउँछ। लाइभ ब्रोकर टप स्टक भनेको छ। Live broker wise top stock भनेको कुन ब्रोकरले कति किन्यो, जस्तै 58ले के के किन्यो त आज, अहिले के के किन्दैछ भनेर यहाँ हेर्न सक्नुहुन्छ। टप 10 बाई स्टक र टप 10 सेल स्टक भनेर यसरी हजुरले यहाँबाट लाइभमा हेर्न सक्नुहुन्छ। लाइभ ब्रोकर एनालाइसिस भनेको छ, यसमा अब कुन ब्रोकरले कति कति किन्यो कति कति बेच्यो भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। 34, 45, 58हरूले कति कति किने र उनीहरूले कति कति बेचे भनेर यहाँबाट बाई धेरै छ कि सेल धेरै छ भनेर हेर्न सक्नुहुन्छ। बाई धेरै भए मार्केट माथि जान्छ, सेल धेरै भयो भने मार्केट तल आउँछ। एकदम विचार गर्नुपर्ने हुन्छ। सेक्टर वाइज गेनर लुजर भन्ने छ।
यहाँ भनेको ल हेर्नुहोस्, कमर्सियल ब्याङ्कमा कुन कुनले गेन गर्यो, कुन कुनले लुज गरेको भनेको यहाँ देखाउँछ। एउटा कमर्सियल ब्याङ्क भयो, कर्पोरेट डिभेन्चर भयो, अब डेभलपमेन्ट ब्याङ्कमा कुन कुन बढेको छ, यो अहिले लाइभ हो यो सबै। फिनान्समा कुन बढेको, सिएफसिएल मात्रै बढेको रहेछ, होटेल टुरिज्ममा सबै बढेको छ, हाइड्रो पावरमा 5वटा कम्पनी बढेको रहेछ। यसरी हजुरले सबै यहाँबाट हेर्न सक्नुहुन्छ। प्राइस इम्प्याक्ट क्यालकुलेटर भनेको जस्तै प्राइस हजुरले एडिबिएलको कति अमाउन्टमा किन्नुभएको थियो, 500मा किन्नुभएको थियो भने आज यसको प्राइस कति रहेछ भनेर सबै यहाँबाट हेर्न सक्नुहुन्छ। हजुरले किनेको अमाउन्ट चाहिँ यहाँ इन्टर गर्नुपर्ने हुन्छ। र जस्तै आज हजुरले 300मा किन्नुभयो, 300मा किन्नुभयो भने अहिले चाहिँ कति भएछ त, यहाँ कति इम्प्याक्ट पर्यो भनेर अझै लाइभ नै हेर्न सक्नुहुन्छ। पहिला किन्नुभएको कतिमा किन्नुभएको थियो, त्यसको प्राइस अहिले कति छ, सबै यहाँबाट हजुरले लाइभमा हेर्न सक्नुहुन्छ। त्यस पछाडि छ इन्डेक्स एनालाइसिस। अब इन्डेक्स एनालाइसिसमा यहाँ इन्डेक्सको इन्डेक्स हेर्नुहोस्, चुज इन्डेक्स छ, ब्याङ्किङ इन्डेक्स। यो सेम हजुरले माथि टियर सिटमा गएर कम्पनी हेरेको जस्तै यो चाहिँ इन्डेक्सको बारेमा टोटल कुराहरू यहाँ छ, यहाँबाट हजुरले इन्डेक्सको बारेमा हेर्न सक्नुहुनेछ। मेन कुरा भनेको इम्प्याक्टिङ स्टक अफ नेप्से भनेको नेप्सेलाई इम्प्याक्ट गर्ने स्टकहरू कुन कुन छ एकदमै ध्यान दिनुपर्छ हजुरहरूले। यहाँ देखाएको जुन टप 10 स्टकहरू छ नि, यो टप 10 स्टकहरू बढेको दिनमा नेप्से अटोमेटिक बढ्छ। हेर्नुहोस्, यो यदि हजुरले यो टप 10 स्टकहरू घटिरहेको देख्नु भएको छ भने नेप्से कुनै हालतमा पनि बढ्न सक्दैन, किनभने यिनीहरू भनेको लिडिङ कम्पनीहरू हो नेप्सेमा। NTC, Nabil, NRIC, CIT, NIC Asia, NIB, Nepal investment bank, NLIC, global IME, NIFRA, HIDCL, यिनीहरू भनेको मेजर कम्पनी हो जसले चाहिँ नेप्सेलाई इम्प्याक्ट पारिराखेको हुन्छ। यिनीहरू 1-1% बढ्यो भने उता नेप्से 50 भन्दा माथि पुगिराखेको हुन्छ, त्यति इम्प्याक्ट पर्छ यिनीहरूको। यो चाहिँ हजुरले एकदमै ध्यान दिनुपर्छ। मार्केट एनालाइसिस छ। अब हजुरले स्टक नियर 52 विक हाई भनेको छ। अब 52 को विक हाईमा कुन कुन छ? आरयुएलबी, नेस्टो र जाल्पा, यो नयाँ लिस्टेड भएको कम्पनीहरू, यिनीहरूले 52 को हाईमा छ। अब हजुरले हेर्ने भनेको 52 को लोमा कुन कम्पनीहरू छ त्यो हेर्नुहोस्। जस्तै अहिले सबै कमर्सियल ब्याङ्कहरू 52 को लोमा भएको भनेको कमर्सियल ब्याङ्कहरू अहिले अघिल्लो वर्षको मूल्यमा हजुरले पाउँदै हुनुहुन्छ। हजुरले यहाँबाट डाइरेक्ट हेरेर पनि यो मध्ये राम्रो कम्पनी हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ। अब हेरौँ ब्रोकर एनालाइसिसमा हेरौँ। Buyer broker top 10 bought company भनेको छ, ब्रोकरले बाई गरेको टप 10 कम्पनीहरू आजको डेटमा हेर्नुहोस्, हिजोको डेटमा हेर्नुहोस्, सबभन्दा धेरै कुन बाई गरेको छ भनेर यहाँ देखाएको छ। यो चाहिँ यो लाइभ होइन, त्यसैले हिजो टप ब्रोकरहरूले NLIC, HDL, NICL, NBL, NGPL, Shivam, NIC Asia, LGIL, HSP, AHPC र सिआइटी गरेर यो 10वटा कम्पनीहरू खरिद गरेको रहेछ र कुन बेचेको रहेछ, डेट चुज गर्नुहोस्। हिजो बेचेका कम्पनीहरू यिनीहरू रहेछन्। यसरी हजुरले सबै यहाँबाट हेर्नुभयो भने टप बायरहरू, टप सेलरहरू, टप बाइङ स्टक सबै यहाँबाट हेर्न सक्नुहुन्छ। त्यो चाहिँ हजुरको यो चाहिँ लाइभ होइन, यो चाहिँ अघिल्लो दिनको चाहिँ अब जस्तै आजको बेलुका हेर्न सक्नुहुन्छ मार्केट क्लोज भइसकेपछि। तर यहाँ लाइभमा जानुभयो भने लाइभ नै हेर्न सक्नुहुन्छ हजुरले। अब स्टक स्क्रिनर भनेको छ, टप ट्रेड कम्पनी भनेर सबभन्दा धेरै ट्रेड भएको कम्पनीहरू, टप 10 कम्पनीहरू कुन कुन छन् भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै इन्टर डेट भनेको अब आफूलाई चाहेको डेट 3 महिनाको हेर्न सक्नुहुन्छ, 2 डेजको हेर्न सक्नुहुन्छ, 1 विक हेर्न सक्नुहुन्छ, 1 मन्थ हेर्न सक्नुहुन्छ। अब आफूले कति महिनाको हेर्नु, जस्तै मैले हिजोको हेर्न चाहेँ भने हिजोको डेट सेलेक्ट गर्नुहोस्। कमर्सियल ब्याङ्क हेर्न चाहनुहुन्छ भने कमर्सियल ब्याङ्कको टर्नओभरको आधारमा, भोल्युमको आधारमा, नम्बर अफ ट्रान्जेक्सनको आधारमा, प्राइस चेन्ज र मार्केट क्यापिटलाइजेसनको आधारमा के को आधारमा हेर्न चाहनुहुन्छ हजुरले यहाँ क्लिक गर्न सक्नुहुन्छ। जस्तै टर्नओभरमा हेर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्। सबैभन्दा धेरै 5 तारिकमा सबैभन्दा धेरै ट्रेड भएको कम्पनीहरू नबिल, पिसिबिएल, एनआइसी एसिया, ग्लोबल आइएमई, यसरी घट्दो क्रममा चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै अब हजुरले एक महिनाको लिन चाहनुहुन्छ भने मार्च 3बाट हेर्नुहोस्, एक महिनामा सबभन्दा धेरै कारोबार भएको NIC Asia, Nabil, NBL, global IME नै रहेछ। त्यस्तै अब 3 महिनाको हेर्न चाहनुहुन्छ, फेब्रुअरीबाट हेर्नुहोस्। फेब्रुअरीबाट नबिल, एनआइसी एसिया, एनबिएल, नेपाल ब्याङ्क नै सबभन्दा धेरै कारोबार भएको रहेछ। यसरी कुन कम्पनीको कति कारोबार भइरहेको छ भनेर हजुरले टर्नओभरको आधारमा हेर्न सक्नुहुन्छ। जस्तै यो कमर्सियल ब्याङ्कको भयो, डेभलपमेन्ट ब्याङ्कको 3 महिनाको कारोबार हेर्नुहोस्, सबभन्दा धेरै जिबिबिएल, जेबिबिएल, एमएलबिएल, एलबिबिएल। यसरी डेभलपमेन्ट ब्याङ्कमा पनि कुन धेरै कारोबार भएको छ भनेर हेर्न सक्नुहुन्छ। यसरी हजुरले सिलेक्ट गर्नुहोला। फाइनान्सको आइसिएफसी, गोर्खा फाइनान्स धेरै कारोबार भएको रहेछ। अप्रिल 5 हेरौँ, अप्रिल 5मा ICFC, Gulf, MFIL, Reliance finance, CFCL यिनीहरू कारोबार भएको रहेछ। यसरी हजुरले कुन कम्पनीहरू अहिले धेरै ट्रेड भइराखेको छ त भनेर हजुरले हेर्न सक्नुहुन्छ। फन्डामेन्टल स्क्रिनर छ। फन्डामेन्टल स्क्रिनर चाहिँ एकदम इम्पोर्टेन्ट छ। यहाँ हेर्नु होला, जस्तै कमर्सियल ब्याङ्कको बारेमा कम्पेयर मेट्रिक्स छ। अब कुन ड्युरेसन भनेको छ, जस्तै कुन क्वार्टरको रिपोर्ट हेर्न मन लाग्यो हजुरलाई, सेकेन्ड क्वार्टरको रिपोर्ट हेर्नु पऱ्यो भने अब हजुरले के को आधारमा हेर्नुहुन्छ, जस्तै कमर्सियल ब्याङ्कमा चाहिँ इपिएसको आधारमा हेर्नुहुन्छ भने यहाँ गएर नेट इपिएसमा क्लिक गर्नुहोस्, यहाँ इपिएस टाइप गर्नुहोस्, इपिएस आउँछ। बेसिक अर्निङ पर सेयर भनेर क्लिक गर्नुभयो भने यहाँ सबै देखाउँछ। अब इपिएसको आधारमा यहाँ गएर क्लिक गर्नुहोस्, सबैभन्दा धेरै इपिएस भएको कुन रहेछ, एनआइसी एसियाको 41 रहेछ, एसबिएलको 25 रहेछ। यो मात्रै हेरेर हुँदैन। अब यहाँको हजुरले 27, 77, 78 को क्वार्टर टू र 78, 79 को क्वार्टर टूलाई कम्पेयर गर्नु पर्यो, यहाँभन्दा यहाँ बढ्नु पर्यो। यस्तै अब हेर्नुहोस्, अब एनआइसी एसियाको यहाँभन्दा यहाँ अघिल्लो वर्षभन्दा यो वर्ष बढेको छ, एसबिएलको बढेको छ, नबिलको घटेको छ। हो, अब यसरी हामीले घटेको कम्पनीतिर लाग्ने होइन कि बढेको कम्पनीतिर लाग्ने हो। यसरी हामीले यहाँबाट फन्डामेन्टल स्क्रिनरको माध्यमबाट कम्पनीलाई चुज गर्न पनि सक्छौँ। जस्तै हजुरले यहाँ इन्ट्रेस्ट इन्कमकोबाट नि हेर्न सक्नुहुन्छ। चाहिने सबै कुराहरू ब्यालेन्स सिटमा हुने कुराहरू सबै यहाँ हुन्छ, हजुरले एक एक गरेर हेर्न सक्नुहुन्छ। इन्ट्रेस्ट इन्कम सबैभन्दा धेरै इन्ट्रेस्ट इन्कम भनेको एनआइसी एसियाको रहेछ, 10बाट 15, 11बाट 12, 7बाट 10, 7बाट 8, 7बाट 8 भनेपछि यसरी बढिराखेको रहेछ। अब कसको धेरै रहेछ त इन्ट्रेस्ट इन्कम पनि एनआइसी एसियाको रहेछ। अब यससँग कम्पेयर गरेर इन्ट्रेस्ट एक्सपेन्सेस पनि सँगै राखेर हेर्न सक्छौँ हामीले। आफूलाई चाहिने कुराहरू यहाँ इन्टर गरेर हजुरले हेर्न सक्नुहुन्छ। यहाँ मैले यो अप एन्ड डाउनको एरोमा क्लिक गर्नुको अर्थ के हो भने तलमाथि गर्नु भने टप सबभन्दा हाई भएको अगाडि आउँछ, अनि कि लो भएको अगाडि हेर्ने भनेर यसरी क्लिक गर्दै जानु भने सबभन्दा हाई भएको अगाडि आयो। अब अगाडिबाट हजुरले हेर्न सजिलो हुन्छ। यहाँबाट हजुरले इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेस सबै कम्पेयर गर्न सक्नुहुन्छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष खर्च कम हुनु पर्यो, नाफा धेरै हुनु पर्यो। यस्तो कम्पनीहरू हजुरले चुज गर्नुपर्छ। Price movement, sector commercial bank, अब बेटाको आधारमा चाहिँ monthly beta, quarterly beta, yearly beta कुन हेर्ने हो हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। इन्सुरेन्स रेसियो एनालाइसिस छ, अर्निङ यिल्ड छ। अब त्यस पछाडि अर्को छ फन्डामेन्टल फिनान्सियल स्टेटमेन्ट, यहाँबाट हेर्न सक्नुहुनेछ। जस्तै सिबिबिएलको हेरौँ, चुज ड्युरेसन सेकेन्ड क्वार्टरको हेरौँ। अब सबै कुरा यहाँबाट हजुरले 74, 75, 75, 76, 76, 77, 77, 78 र 78, 79 5 इयर्सको चाहिँ सेकेन्ड क्वार्टरको चाहिँ कम्पेयर गरेर हजुरले यहाँबाट सबै हेर्न सक्नुहुन्छ। मैले चाहिँ हजुरहरूलाई कसरी यो चलाउने भनेर सिकाइराखेको छु। अब यो हेर्नको लागि हजुरसँग ज्ञान पनि हुनु पर्यो र जसले यो लिनुभएको छ, एसएस प्रो लिनुभएको छ र चलाउन जान्नु हुँदैन, उहाँहरूको लागि मैले सर्टकटमा बताइदिएको हो। ब्यालेन्स सिट यसरी हेर्न सक्नुहुन्छ, प्रफिट एन्ड लस एकाउन्ट यसरी हेर्न सक्नुहुन्छ, की मिटर्स यसरी हेर्न सक्नुहुन्छ, रेसियो एनालाइसिस, र की रेसियोहरू हजुरले हेर्न सक्नुपर्छ। यसरी हेर्न जान्नुभयो भने जस्तै नेटवर्थ पर सेयर भनेको हरेक वर्ष बढ्दै आइरहेको रहेछ। यो नेटवर्थ पर सेयर बढ्नु भनेको एकदमै राम्रो हो। इपिएस पनि बढ्दै जानु पर्यो, तर यसको यहाँ घट्दै आइरहेको छ। यो चाहिँ इपिएस चाहिँ बढेको राम्रो हुन्छ। हामीले कम्पनीहरू चुज गर्दाखेरि इपिएसहरू बढ्दै गइरहेको छ अनि रिटर्न अन इक्विटी बढ्दै गइरहेको यस्तो कम्पनीहरूले चुज गरेर लङ टर्मको लागि लगानी गर्न सक्नुपर्छ, अनि मात्र सेयर बजारबाट पैसा कमाउन सकिन्छ। कम्पेरिटिभ फिनान्सियल भनेको छ। अब हजुरले यहाँ कम्पेयर गर्न सक्नुहुन्छ, जस्तै कमर्सियल ब्याङ्क भयो, सेकेन्ड क्वार्टरको bank of Kathmandu, Everest bank, अब हजुरले कम्पेयर गर्नुभयो। यहाँ चाहिँ हजुरले कमर्सियल ब्याङ्कको दुईवटा तिनवटा कतिवटा ब्याङ्क चाहिँ आफूलाई मन परेको कुन तिनवटा ब्याङ्कमा कन्फ्युज हुनुभयो र अब कुन चुज गर्ने भन्यो भने यसरी हजुरले यहाँबाट कम्पेयर गरेर चुज गर्न सक्नुहुन्छ। यहाँ देखेको छ इन्डस्ट्री एभरेज, इबिएल र बिओकेएल। अब हजुरको इन्डस्ट्री एभरेज भनेको जस्तै यहाँ 98 लाख्स देखाएको छ, 98 लाख्सभन्दा माथि हुनु पर्यो। जुन 98 भन्दा माथि छ त्यो चाहिँ राम्रो हो। यो जुन एभरेज यहाँ छ, जुन यहाँ इन्डस्ट्री एभरेज छ, यिनीहरूले हेर्नुहोस् र योभन्दा माथि जुन यी दुईटा मध्ये कुन जुनको छ त्यसलाई हामीले राम्रो मान्छौँ। चार्ट एनालाइसिस छ। अब यसरी हामीले दुईटा कम्पनीको जस्तै कमर्सियल ब्याङ्ककै इन्ट्रेस्ट इन्कमको आधारमा, एक्सपेन्सेसको आधारमा चाहिँ ब्याजको खर्च कुनले कति गर्यो भनेर दुईटा कम्पनीको बिचमा कम्पेयर गरेर यसरी यहाँबाट हेर्न सक्छौँ। जसले कम खर्च गरेर धेरै नाफा गरेको छ त्यस कम्पनीलाई हामीले सिलेक्ट गर्न सक्छौँ। र अर्को छ टेक्निकल। अब हजुरहरूलाई टेक्निकल सिक्नु पर्यो भने सुरुमा छ चार्ट एनालाइसिस। यहाँबाट गएर चार्टको सबै एनालाइसिस गर्न सक्नुहुन्छ हजुरहरूले। ब्याक आउँ, एडजस्टेड चार्ट एनालाइसिस भनेको छ, बोनस डिभिडेन्ड दिइसके पछाडिको चार्ट हो यो। मल्टी चार्ट एनालाइसिस, यहाँबाट गएर हजुरले आफूलाई चाहिएको कम्पनी जस्तै ब्याङ्किङ सब इन्डेक्स छ, life insurance, non life insurance, NEPSE index. अब हजुरले यहाँ कुनै अब अरू नै चाहियो, जस्तै बिएफसी हेर्न मन लाग्यो भने बिएफसी क्लिक गर्नुहोस् र यसको चार्ट हेर्नुहोस्। यहाँबाट हजुरले 15 मिनट नै क्लिक गर्न सक्नुहुन्छ, 30 मिनट, सबै आफूलाई चाहिएको टाइम हजुरले यहाँबाट क्लिक इन्टर गरेर अब जस्तै यहाँ सुपर ट्रेन्ड चाहियो भने सुपर ट्रेन्ड यसरी हजुरले लगाउन सक्नुहुन्छ। जुन चाहिँदैन त्यसलाई इन्ट्री गरिदिन सक्नुहुन्छ र 15 मिनटको सुपर ट्रेन्ड लगाएर हजुरले हेर्न सक्नुहुन्छ। 30 यसमा 2 लगाउनुहोस्। अब यो जब सुपर ट्रेन्डभन्दा माथि क्यान्डलहरू बन्यो भने हजुरले इन्ट्री गर्न सक्नुहुन्छ। अहिले इन्ट्री गर्ने समय होइन। यसरी हजुरहरूले हेर्न सक्नुहुन्छ। जस्तै नेप्सेमा हेरौँ, 15 मिनट लगाउनुहोस्, यहाँ गएर सुपर ट्रेन्ड इन्ट्री गर्नुहोस्, इएमएल हटाइदिनुहोस्, 30 र 2 इन्टर गर्नुहोस्, 10 र 3 राख्दा नि हुन्छ, 32 नि गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् आजको जुन यो सुपर ट्रेन्डभन्दा माथि 15 मिनटको सुपर ट्रेन्डभन्दा माथि क्यान्डल बस्यो भने हजुरले इन्ट्री गर्न सक्नुहुन्छ, तर बसेको छैन भनेपछि इन्ट्री गर्ने होइन। यसरी हजुरले विभिन्न सबै कुरा बिएफसी, नन लाइफ भनेर अलग अलग कम्पनीहरूको एकैपल्ट हजुरले मल्टिपल चार्टमा हेर्न सक्नुहुनेछ। सर्ट टर्म ट्रेडिङ रिसोर्स भनेको छ। सर्ट टर्म ट्रेडिङको लागि stock up in 5 days, stock down in 5 days, trending volume, volatile stock, यो सबै यहाँ क्लिक गरेर आएको कम्पनीहरूमा हजुरले सिलेक्ट गरेर हेर्न सक्नुहुन्छ। गोल्डन क्रस ओभर जस्तै हेरौँ, गोल्डन क्रस ओभर छ कुनै छ, गोल्डन क्रस ओभर छैन। अब डेड क्रस ओभरमा धेरै छ। यहाँबाट डेड क्रस ओभर भएका कम्पनीहरू हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। जब गोल्डन क्रस ओभर भएको कम्पनीहरू आउँछ अनि हजुरले इन्टर गर्न सक्नुहुन्छ। जस्तै अब गोल्डन क्रस ओभर र डेड क्रस ओभर भनेको यसै सिलसिलामा हजुरहरूलाई छोटकरीमा बताइदिन्छु। जस्तै यहाँ हेरौँ, चार्ट एनालाइसिसमा गएर र 20 एको इएमएलाई 5 डेजको इएमएले काटेर माथि गएको छ नि, जब यो रेड सिग्नल रेड लाइनलाई ब्लू लाइनले काटेर माथि गएको छ तब यो गोल्डन क्रसओभर हुन्छ र रेड लाइनलाई ब्लू लाइनले काटेर तल आएको छ भने यो डेड क्रसओभर हुन्छ। हामीले यहाँ गोल्डन क्रसओभरमा इन्ट्री गर्ने हो र डेड क्रसओभरमा एक्जिट गर्ने हो। यसलाई नै हामीले गोल्डन क्रसओभर र डेड क्रसओभर भन्छौँ। टेक्निकल वाच लिस्ट छ, हिजोको डेटमा हेरौँ कम्पनीहरूको बारेमा। सिबिबिएल हेरौँ। सिबिबिएल भनेको कन्टिन्यू 3 डेज डाउन भनेको छ। अहिले कम्पनी स्टकमा डाउन चलिरहेको छ भने यस्तै हेरेर तलको सपोर्टको लेभलमा गएर हामीले हेरेर मात्रै इन्ट्री गर्छौँ। Technical watch list भनेर हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। मेन भनेको हजुरले यहाँबाट golden crossover, dead crossover, chart analysis, multiple chart analysis यी कुराहरू हेर्न सक्नुहुन्छ। अब यहाँ हेरौँ, म्युचुअल फन्डमा छ, प्राइस भर्सेस नाप भनेको छ। अब हजुरले म्युचुअल फन्डहरू सेलेक्ट गर्दाखेरि ओपन इन्डेड म्युचुअल फन्ड भयो, म्याच्योर भएको, यो चाहिँ म्याच्योर भइसकेको हो, यो सकिसकेको हो र क्लोज इन्डेड छ। अब हजुरले क्लोज इन्डेडको जति धेरै डिस्काउन्टमा पाउनुभएको छ नि, अहिले यहाँ 16%, 17%, 19%, 18%, 19%, 20%, यो जति धेरै डिस्काउन्टमा पाउनुभएको छ त्यो हजुरले लिन सक्नुहुनेछ। किनभने हजुरले अहिले प्राइस भनेको 10 रुपियाँ 71 पैसा मार्केटमा पाइराख्नु भएको छ, जसको नाप भनेको मन्थली 13 रुपियाँ 93 पैसा छ र विकली 13 रुपियाँ 39 पैसा छ। भनेपछि यसलाई हजुरले डिस्काउन्टमा पाइराख्नु भएको छ, किनभने हजुरले रिटर्न भनेको नापको आधारमा पाउनुहुन्छ म्युचुअल फन्डमा। सो हजुरले हाई डिस्काउन्टमा म्युचुअल फन्ड पाइराख्नु भएको छ भने त्यसलाई बाई गर्न सक्नुहुन्छ। फिनान्सियलमा छ एनएमबी 50 हेरौँ। एनएमबी 50ले फागुन महिनामा के केमा लगानी गरेको छ अनि उसँग कुन सम्पत्ति कसरी छ भनेर सबै यहाँबाट हेर्न सक्नुहुनेछ। माघ महिनामा कति थियो, अब इन्कम स्टेटमेन्ट भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। फागुन महिना उसले कसरी इन्कम गरेको छ, कति एक्सपेन्स गरेको छ, सबै यहाँबाट हेर्न सक्नुहुन्छ। टप 10 बायर्स, अब उसले कुन कुन कम्पनी बाई गरेको छ फागुन महिनामा उसले बाई गरेको कम्पनीहरू यहाँ हेर्न सक्नुहुन्छ सबै। एसबिएल, एडिबिएल, पिसिबिएल, प्रभु, एमबिएल र टप 10 सेल कम्पनीहरू उनले के के सेल गरेको रहेछ, नबी, एलआइसी एन्ड एनटिसी सेल गरेको रहेछ। यसरी हजुरले म्युचुअल फन्डलाई एनालाइसिस गर्न सक्नुहुन्छ। स्टक होल्डिङ छ, अब म्युचुअल फन्डले monthly holding, industrial sector wise holding, buy sell list, holding under mutual funds भनेर सबै म्युचुअल फन्डले के केमा होल्डिङ गरेको छ त्यो सबै यहाँबाट हेर्न सक्नुहुन्छ। अब म्युचुअल फन्डले कुन कुन चाहिँ होल्डिङ गरेको छ भनेर एउटा म्युचुअल फन्डले जस्तै एनएमबी 50ले फागुन महिनामा होल्डिङ गरेको हेर्नुहोस्। अब उनले कुन कुन म्युचुअल फन्डको होल्डिङ गरेको रहेछ भनेर उसले 5वटा म्युचुअल फन्डहरूको होल्डिङ गरेको रहेछ, यसरी हेर्न सक्नुहुन्छ। Economy and NEPSE, government expenditure and budget status भनेर लेखेको छ, यहाँ गएर हजुरले हेर्न सक्नुहुन्छ। अहिले 77, 78, 79को यहाँबाट हेर्न सक्नुहुन्छ र सर्च गर्नुहोस्। श्रावण महिनामा 93.26 बिलियन इन्कम भएछ भने खर्च भनेको 10.49 बिलियन खर्च गरेको रहेछ। जब माघ महिनामा हजुरको गभर्मेन्ट खर्च चाहिँ धेरै हुनुपर्छ, जब गभर्मेन्ट खर्च धेरै भयो त्यति नै पैसा मार्केटमा धेरै हुन्छ। अहिले चाहिँ समस्या भनेको गभर्मेन्ट खर्च कम भएको भएर मार्केटमा लिक्विडिटीको प्रब्लम आइरहेको छ। अब हेरौँ माइक्रो इकोनोमिक इन्डिकेटर्स छ 78, 79 को हेरौँ। इन्फ्लेसन हेरौँ, माघ महिनामा बढ्दै गयो, साउन, भाद्र, अश्विन, कार्तिक, मङ्सिर, पुस, माघ, माघमा लगभग 6% पुगिसकेको रहेछ। अर्कै हेरौँ ब्याङ्किङ सेक्टर 22को। अब यहाँबाट हेरौँ हजुरले, यो एकदम इम्पोर्टेन्ट छ, यो पनि हेर्न जान्नुपर्छ। जस्तै कमर्सियल ब्याङ्कहरूले डिपोजिट र लेन्डिङ चाहिँ के कति गरेका छन् भनेर, जस्तै 22/01/07को डेटा हेर्दाखेरि यसमा हजुरको विकली डेटा देखाएको छ। जनवरी 1बाट जनवरी 7सम्म चाहिँ 4209 बिलियन डिपोजिट भएछ, फरेन करेन्सी 98 बिलियन रहेछ र लेन्डिङ भनेको 41.08। यही कारण चाहिँ लिक्विडिटी भइरहेको छ क्या मार्केटमा। हजुरको यहाँ 42 डिपोजिट छ र मार्केटमा चाहिँ 35, 36 मात्रै लेन्डिङ भएको, मार्केटको डिमान्ड त्यति भएको भए लिक्विडिटी हाई हुन्थ्यो। तर अहिले चाहिँ 42 उसले जम्मा गर्यो तर 41 त मार्केटमा दिइसकेको छ भने पछाडि त ब्याङ्कमा त पैसै छैन। यो यही कारणले लिक्विडिटीको समस्या देखिरहेको छ। यसरी हजुरले विकली रूपमा सबै यहाँबाट हेर्न सक्नुहुन्छ। जब यो ग्यापिङ बढ्दै जान्छ नि, लोकल करेन्सी डिपोजिट हाई हुन्छ र लेन्डिङ कम हुन्छ। मार्केटको आवश्यकता पनि पूर्ति गरिरहेको छ र स्टिल ब्याङ्कमा पैसा छ भने मार्केटमा पैसै पैसा हुन्छ। यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। जब यो टाइट हुन्छ सोच्नुहोस् बजारमा पैसाको अभाव छ, अहिले त्यही भइरहेको छ। इयरली नेप्से स्ट्याटिक्स छ, हेर्नुहोस् न, नियरली नेप्से स्ट्याटिक्स छ। इयरली नेप्सेको हेर्नुहोस्, अब डेटा हेर्नुहोस्। अब नेप्से कुन सालमा कति लो थियो र कुन बेलामा हाई थियो भनेर हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। 2057देखि लिएर 2077, 78सम्मको कुन कुन महिनामा हाई थियो, कुन कुन महिनामा लो थियो। यसरी नै हजुरले अब कुन महिना चाहिँ नेप्से तल जाँदो रहेछ त भनेर पास्टलाई हेरेर पनि हजुरले यहाँबाट थाहा पाउन सक्नुहुन्छ। जस्तै 2057, 2058मा हाई भनेको डिसेम्बरमा हाई भएको रहेछ, तर लो भनेको जुलाईमा लो भएको रहेछ। हाई हुँदाखेरि 545 पुगेको रहेछ नेप्से भने लो हुँदाखेरि 322 पुगेको रहेछ। त्यस्तै अहिले लास्ट इयरमा चाहिँ हाई भनेको जुनमा 3025 पुगेको रहेछ भने लो भनेको 2020मा 28/6मा चाहिँ 1381 पुगेको रहेछ। यसरी हजुरले कुन टाइममा कति हाई र कति लो भएको थियो भनेर हेर्न सक्नुहुन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ। मन्थली इन्ट्रेस्ट रेट अब यो एकदमै इम्पोर्टेन्ट छ। अब हेर्नुहोस् है, 78, 79मा मन्थली इन्ट्रेस्ट रेट चाहिँ क्लिक गर्नुहोस्। अब अहिले किन मार्केट घटिरहेको छ यहाँबाट हजुरले पुरै बुझ्न सक्नुहुन्छ। श्रावणमा इन्ट्रेस्ट रेट डिपोजिटमा कति रहेछ, 4.76 थियो, सेभिङमा 2.92 थियो, फिक्समा 7.77 थियो र कलमा 0.94 थियो र weight average interest on credit भनेको छ 8.48 थियो भने यो बढ्दै बढ्दै आएर माघको महिनासम्म 10.31 भएको छ। अब ब्याङ्कले 10.31 भन्दा घटीमा चाहिँ ब्याज दिँदैन। यो पनि हजुर त्यसमा पनि उसको आफ्नो रेट एक्स्ट्रा रेट लगाएर दिएको हुन्छ। इन्ट्रेस्ट रेट चाहिँ जब कम्ती हुन्छ नि तब चाहिँ मार्केटमा पैसा धेरै हुन्छ। पैसा जब टाइट हुँदै जान्छ, लिक्विड टाइट हुँदै जान्छ भने इन्ट्रेस्ट रेट पनि बढ्दै गइरहेको हुन्छ। जब इन्ट्रेस्ट हाई भयो सेयर मार्केट घट्न थाल्छ। इन्ट्रेस्ट रेट र सेयर मार्केटको अपोजिट रिलेसन हुन्छ। यहाँबाट हेर्नुहोस्, हजुरको जुन यो डेटा छ त्यसलाई नै यहाँ चार्टमा देखाएको हो। इन्भेस्टमेन्ट वर्थ भनेको छ। इन्भेस्टमेन्ट वर्थमा गएर जस्तै छिमेकीको 4 लाखको सेयर 2021 8/5 भनेको अगस्तमा हजुरले अगस्त 5मा 4 लाखको सेयर किन्नुभएको थियो। अहिले त्यसको भ्यालु कति छ? 4 लाखको भ्यालु अहिले कति छ? 3,37,000। हजुरले सबै यहाँबाट हेर्न सक्नुहुन्छ। इनिसियल इन्भेस्टमेन्ट सुरुको अवस्थाको इन्भेस्टमेन्टको 4 लाख थियो, युनिट्सहरूको 208 युनिट आएको थियो हजुरलाई, क्युमुलेटिभ युनिट्सहरूको 208 भयो। अब क्यास डिभिडेन्ड 3% दिएको थियो, 624 रुपियाँ पाउनुभयो र बोनस सेयर हजुरले 27% बोनस सेयर चाहिँ 56 किता पाउनुभयो भने पछाडि अहिलेसम्म टोटल हजुरको अब हजुरसँग 264 किता सेयर रहेको छ। अब यसको टोटल हेर्नुहोस्, इनिसियल इन्भेस्टमेन्ट भनेको 4 लाख थियो, इनिसियल किता बजेट भनेको पर युनिट चाहिँ हजुरले 1921 तिर्नुभयो। टोटल बोनस रिसिभ भनेको 56.22 युनिट भयो। टोटल क्यास डिभिडेन्ड भनेको 624 भयो। सबै छ, राइट छैन। अब युनिट्स टुडे भनेको अहिले चाहिँ हजुरको 264 युनिट्स भएको छ भने अहिले लेटेस्ट क्लोजिङ प्राइस भनेको जुन यस्टरडे क्लोजिङ प्राइस थियो 1156 छ र टोटल भ्यालु भनेको अहिले हजुरको 3,06,323 रुपियाँ छ। हजुरले 4 लाख लगानी गर्नुभएको बोनस दिएर पनि हजुरलाई लगभग 90, 94, 95 हजार हजुरलाई घाटा छ भनेपछि हजुरले स्टक किन्न जान्नु भएन। यसरी हजुरले स्टक पिक गर्दा सधैँ तल्लो लेभलमा पिक गर्नुपर्छ। हजुरले टप लेभलमा पिक बाई गर्नुभयो र त्यसको बोनस खाएर पनि केही फाइदा छैन, किनभने स्टक घटेर तल आइरहेको हुन्छ। यो स्टकलाई फेरि त्यो लेभलमा पुग्न अर्को वर्ष लाग्न सक्छ। त्यसरी हजुरले इन्ट्री गर्ने बेला एकदमै विचार गर्नुपर्ने हुन्छ। स्टक कन्फिडेन्स छ, कुन कुन ब्याङ्कको कुन सेक्टरको स्टक चाहिँ कस्तो छ भनेर हजुरहरूले सबै हेर्न सक्नुहुन्छ। जस्तै यो भनेको 40 र भन्दा माथि जानु पर्यो र 60 भन्दा माथि गयो भने अझ स्ट्रङ हुन्छ। सबै यहाँबाट हेर्न सक्नुहुन्छ हजुरले टोटल। यसरी हामीले एसएस प्रोबाट आफूलाई चाहिने कुराहरू हेर्न सक्छौँ। जसले एसएस प्रो लिनुभएको छ र उहाँहरूलाई चाहिँ कसरी चलाउने भन्ने कुरा थाहा छैन भने हजुरहरूलाई मैले सर्टकटमा बताइदिएको हो। यदि जान्नुभएको छैन, फन्डामेन्टलहरू जान्नुहुन्न भने पहिला सिक्नुहोस् अनि बल्ल पेड भर्जनहरूलाई पे गर्दा उपयुक्त हुन्छ। नत्र भने हजुरले हेर्न जान्नु हुँदैन भने त्यसको कुनै अर्थ हुँदैन, भित्रको रेसियोहरू हेर्न जान्नुपर्ने हुन्छ। यहाँबाट हेर्ने मेन कुरा भनेको हजुरले tear sheet, live market analysis, fundamental, technical कुराहरूमा चाहिँ एकदम विशेष ध्यान दिनुपर्छ। हस्, आजलाई यति नै। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। साथै जसले सब्सक्राइब गर्नु भएन प्लिज सब्सक्राइब my channel. हस्, thank you.